त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस शंकरदेव क्याम्पसका क्याम्पस प्रमुख कृष्ण प्रसाद आचार्यले सोबिउ सभापति सुशान्त बस्नेतसँग मिलेर आर्थिक अपचलन गरेको पाइएको छ। क्याम्पस प्रमुख आचार्य र बस्नेतले 2080 सालको माघ महिनादेखि चैत्र महिनासम्म हुँदै नभएको 23वटा कार्यक्रमको नाममा 50,15,414 रुपैयाँ रकम निकासा गरेर चलाएको पाइएको छ।
साँच्चीकै रूपमा शंकरदेव क्याम्पसमा कुनै पनि त्यसरी चाहिँ प्रोग्रामहरू भएका छैनन्। रेड क्रसको पनि कुरा आयो, त्यो रेड क्रस पनि प्रोग्राम भएको छैन र बास्केटबल पनि भएको छैन, फुटसल पनि भएको छैन, कुनै पनि प्रोग्रामहरू शंकरदेव क्याम्पसमा भएको पनि छैन र शंकरदेव क्याम्पसमा त्यसरी विद्यार्थीलाई आह्वान गरेर शङ्करदेवभन्दा बाहिर पनि लगेर त्यो गेमहरू चाहिँ भएको विद्यार्थीहरूको जानकारीमा चाहिँ छैन।
पछिल्लो समयमा मैले खास चाहिँ नेपाल विद्यार्थी सङ्घबाट भएको कार्यक्रम देखेको भनेको हाम्रो खसी कप भन्ने शंकरदेव कप, यो चाहिँ लामो इतिहासदेखि सधैँ दसैँमा आयोजना भइरहने कप हो। योभन्दा पश्चात चाहिँ बास्केटबल प्रतियोगितादेखि लिएर मैले रेड क्रसले पनि गरेको खासै देखाएको छैन।
प्रमुख आचार्य र सभापति बस्नेतले क्याम्पसका लेखा प्रमुख सुदर्शन थापा र कोषका प्रमुख जोगेन्द्र गोइतलाई प्रलोभनमा पारी आर्थिक अपचलन गरेको क्याम्पसका विद्यार्थीहरूको दाबी छ। 2080 साल चैत्र 27 गते क्याम्पसमा बास्केटबल प्रतियोगिताका लागि भनेर शंकरदेव क्याम्पस नेभी संघका अध्यक्ष सन्देश खाँडको हस्ताक्षर किर्ते गरेर करिब 1,68,607 रुपैयाँ पैसा निकासा भएको जानकारी पाएपछि नेभी संघले लेखा प्रमुखलाई आर्थिक विवरण उपलब्ध गराउन माग गरेको थियो। निरन्तरको दबावपछि लेखा प्रमुखले उपलब्ध गराएको विवरण हेर्दा कार्यक्रम नै नभएको शीर्षक राखेर पैसा निकासा गरेको खुलेपछि सबै विद्यार्थी संगठनले विरोध जनाएका छन्। विद्यार्थी संगठनहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालय जस्ता जिम्मेवार निकायमा गएर ज्ञापन पत्र बुझाएका थिए। अख्तियारले क्याम्पस प्रमुख आचार्यलाई पत्र पठाएपछि अहिले उनी क्याम्पस नै आउन छाडेका छन् भने लेखा प्रमुख थापा बिदा लिएर बसेका छन्।
यो बास्केटबल भन्ने खेलकुदै भएको छैन क्याम्पसभित्र। त्यसमा चाहिँ मेरो एउटा नेप्ली सङ्घको अध्यक्ष म, अनि त्यहाँ लेटर हेड प्रयोग गरेर शीर्षक बास्केटबल शीर्षकबाट पैसा झिकालिएको रहेछ। त्यो म 1-2 महिनापछि थाहा भयो। त्यो म एकाउन्ट सेक्सनमा गएर सोद्धाखेरि त नेप्ली सङ्घको नाममा गएछ।
संलग्नता नभइकन, कार्यक्रम नभइकन त्यो पैसा निकालेको विषयमा चाहिँ स्पष्टीकरण चाहिँ माग्दै गर्दाखेरि त्यो क्याम्पस चाहिँ भागेको अवस्था पनि हामीले सुनिएको अवस्था हो र त्यो विषयमा चाहिँ अहिले धेरै कुराहरूको आर्थिक अपचलनको विषयहरू भित्र भएको नीतिगत भ्रष्टाचारको विषयमा चाहिँ बजारमा राम्रैसँग सुनिएको अवस्था छ अहिले।
आफूमाथि अख्तियारको तरबार झुन्डिएपछि प्रमुख आचार्य विरोधमा उत्रिएका विद्यार्थीहरूलाई फोन मार्फत ज्यान मार्ने धम्की दिँदै बसेका छन्।
के हिजो मात्रै उहाँले मलाई फोन गरेर, मेरो आफ्नो नम्बरमा फोन गरेर उहाँले तपाईँले माफी माग्नुपर्छ, अनलाइनमा आएका समाचारहरूको खण्डन गर्नुपर्छ, कता कता उजुरी छ त्यो उजुरी सबै फिर्ता लिनुपर्छ, नत्र म चाहिँ तपाईँलाई यो मुद्दा हालिदिन्छु, ज्यान मार्ने अभियोगमा तपाईँलाई मुद्दा हालिदिन्छु भनेर धम्की दिनुभएको थियो।
आर्थिक अपचलनको विषयमा सप्रमाण विरोधमा उत्रिएका विद्यार्थीलाई मात्र कहाँ हो र? यस विषयमा पत्रकारिताको सामान्य सिद्धान्त अनुरूप हामीले प्रमुख आचार्यको भनाइ लिन खोज्दा उल्टै समाचार नबनाउन धम्की दिन भ्याए।
भोलि चाहिँ तपाईँहरूले निकालेको चाहिँ के हो भने त्यसको खण्डन गर्नुपर्ने हुनसक्छ र यदि नबुझिकन तपाईँहरूले चाहिँ गर्नुभयो भने भोलि अब हामी पनि त्यही किसिमले जान्छौँ। अब हामीले पनि त त्यो उजुर गर्ने ठाउँ त रहन्छ होला नि।
विद्यार्थी संगठनहरूले यस विषयमा गम्भीर छानबिनको माग गर्दै त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालयमा समेत ज्ञापन पत्र बुझाइसकेका छन्। उपकुलपति कार्यालयले भने छानबिन समिति बनाई सत्य तथ्य पत्ता लगाउन रजिस्ट्रारलाई निर्देशन दिइसकेको जवाफ दिएको छ।
ज्ञापन पत्र पाइसकेपछि र त्यो आर्थिक सम्बन्धी भएको हुनाले यो रजिस्ट्रार साहबको क्षेत्रभित्र, कार्यक्षेत्रभित्र परेको हुनाले उहाँलाई तुरुन्त चाहिँ यसमा चाहिँ काम कारबाही बनाउनु र अनुसन्धान गरेर चाहिँ प्रतिवेदन दिनु भनेर म उहाँलाई चाहिँ पठाइसकेको छु।
शंकरदेव क्याम्पसका प्रमुखको रूपमा दोस्रो कार्यकाल बिताइरहेका प्रमुख आचार्यमाथि आर्थिक अपचलनको दाग लागेको यो पहिलो पटक भने होइन। अहिले उनलाई पुनः प्रमुखमा आसीन गराउन सोबिउ सभापति बस्नेतकै हात रहेको छ। बस्नेतले यसअघिका प्रमुख केशवराज जोशीलाई राजीनामा दिन बाध्य बनाएर आचार्यलाई प्रमुख बनाउने ढोका खोलिदिएका थिए।